जहर पोइजन रे, हेर त यी घुनै घुन लाग्यो भने चामलमा पो घुन लाग्ने यार, धानमै घुन लाग्दैन रहेछ यता। यो चितवन ठाउँ गतिलो होइन चाहिँ क्लियर भयो। यो दुइटा बाहेक अरू त्यो त खाने मिल्ने नै हो कि। यो लसुनको मलाई थाहा भएन के हो यो। त्यो बकुल्ला पनि हिजो अलिअलि टिपेको, अब अलिअलि यसो छ कि भनेर छोडिदिइराखेको, नत्र त्यो पनि उखालिदिनु पऱ्यो अब। एन्ड अरू तरकारी लाउनु पर्छ अब ट्याक्क लाएर। So hello, good morning everyone, good morning, welcome back to another vlog. And त्यही हो, बिहान आजकल त यस्तो हुन्छ है, म नानीलाई पुऱ्याएर आएको त आजकल यति उज्यालो भइसकेको हुन्छ, घामै आउनु लागिसक्यो क्या। मैले भ्लग सुरु गर्दाखेरि के अस्ति भर्खरसम्म पुऱ्याएर आउँदाखेरि अन्धकार केही देखिन्थेन, अहिले यस्तो है घामै आउँछ, त्यही हो। एन्ड भर्खर नानीलाई पुऱ्याएर आएको कि एन्ड बत्ती सत्ती बालिदिइसक्यो आएर चाहिँ। अनि त्यही नै अब दिनको सुरुवात भइसक्यो दिनको। एन्ड हेरौँ अब के के हुन्छ दिनभरि होइन। सो त्यही हो। गएछ क्या लाइन, के हो तरकारी बकुल्ला। सो कि अहिले चाहिँ 10 बजिसक्यो। एन्ड भर्खर नानीलाई खाना पुऱ्याएर आएको, लाइन गएछ भने बर्बाद। अनि त्यही हो, अहिले चाहिँ खाना खाने बेला भयो, अब खानासाना खाइदिउँ। अनि त्यसपछि थाहा छैन, लाइन गइहाल्यो। त्यसपछि के हो त्यो थाहा छैन, लाइन गएपछि थाहै हुन्न फेरि, लाइन गएपछि थाहै हुन्न त्यसपछि के हो दिन के हो भन्ने कुरा। मान्छेले भन्ला नि फेरि लाइन गएपछि पढ्नु पढ्ने हुन्न, के हो नि पढ्ने हो भने युट्युबमा हेरेर पढ्नुपर्छ। लाइन गएपछि कहाँबाट चल्छ युट्युब, चल्छ? मम्मी हाँस्नु भयो फेरि। सो यो धानमा घुन लाएर घुन र पुत्ला लाएर यो हाल्न लाग्यो अहिले चाहिँ। यो औषधि के हो यो? मास्क लाएर बस्नुपर्छ भने आएको के हो? जहर पोइजन रे, हेर त यी पोइजन भने यहाँ त
किन
विष रे विष। माइजूले गनाएर हैरान हुन्छ, गनाउँछ साह्रै 2-3 दिन त भन्नुभएको थियो, कति गनाउँछ अब बस्न सकिन्छ कि सकिन्न यहाँ। हाल्नै पर्ने भयो फेरि हाल्न त घुनै घुन लाग्यो भने चामलमा पो घुन लाग्ने यार, धानमै घुन लाग्दैन रहेछ यता। यो चितवन ठाउँ गतिलो होइन, चामलमा घुन लागेको देखेको थिएँ मैले अहिलेसम्म, धानमै घुन लाग्दो रहेछ यार। यहाँ यार धानमै बुरुरु पुत्ला मात्र लाग्थ्यो नि धानमा त, त्यो हो यहाँ त घुनै घुन छ क्या। कसरी खोल्ने हो?
थाहा छैन मलाई त।
ले यसरी नै घुमाउने रहेछ क्या फेरि फलामा मास्क।
सबैमा हालेको थियो। घुन।
ल घुन घुन धानमै घुन यस्तो साह्रो। त्यही त भन्दैछु म, सरर गरेर किन तर्सा यहाँ यतापट्टि भनेको त घुन पो रहेछ,
नहुँदो नहुँदो भित्र पछाडि जे पाए बोलिस् त।
घुन पो रहेछ भनेर कहाँ राख्ने हो यसलाई?
पोका पोका।
कहाँ राखिदिने?
ऊ त्यस्तो कुनेटा कुनेटा राख्यो भने
कस्तो कुनेटा?
त्यसरी माथि टक्रक्कै राखेको हुन्छ। त्यो मोबाइल यही ठाउँ राख्नु नि यहाँ बरु।
सकेन यो, अझै यो पिठो सक्यो, अब छैन नि। कति भयो? 3:30। सिधै खाटमा आइपुग्छ, उतापट्टि पनि त्यस्तै हो फेरि। यसो एडिट सेडिट गर्छु किनभने 4 बजिसक्यो, 4 बजिसक्यो, 5-6 यताउता हाल्ने बेला भइहाल्छ। अनि सो त्यही हो।
मेरो डाँट साग हेर न, साग कस्तो भयो। ल छाता, छाता हो, छाता, सागको छाता ल साग त यस्तो भयो।
हजुर आरामै।
सो त्यही हो, यो उखाल सब उखालिदिनु त होला नि होइन?
भर्खर आउनु भयो कि? हजुर।
मम्मी सबै उखालिदिने हो सबै।
यहाँ यसो बारीमा झारपात।
हेर रुखै भयो त नि यो त। के काम यो कसैले नखाएपछि। ए भगवान्, पेटक पेटक भाँचिँदो रहेछ फेरि यो त। ल एउटा दुईवटा बोट त राखेको, कुन बोट राख्ने हो अब? यो लगाएर मल, ल मल हुन्छ त। ल एक थुप्रो भयो फेरि मल। मल त किन्नै नपर्ने भयो अर्कोचोटि तरकारी लाउँदा।
मोलै मोल।
त्यत्रो भयो त मल, त्यो मल हो भनेर राखेँ होइन त्यसरी। ल अलिअलि यहाँको चाहिँ यहाँ चाहिँ क्लियर भयो। यो दुइटा बाहेक अरू त्यो त खाने मिल्ने नै हो कि। एन्ड यो लसुनको मलाई थाहा भएन के हो यो। त्यो बकुल्ला पनि हिजो अलिअलि टिपेको, अब अलिअलि यसो छ कि भनेर छोडिदिइराखेको, नत्र त्यो पनि उखालिदिनु पऱ्यो अब। एन्ड अरू तरकारी लाउनु पर्छ अब ट्याक्क लाएर। मकै कोही यता पल्ट्या कोही उता पल्ट्या, फल्छ कि भनेको एक दुईवटा यसो यता र उता पल्टाइदियो हावाले। तपाईँ आफै उखेलिरहनु, अब आफै उखेलिरहनु, नानीलाई लिनु जानु पर्दैन।
कति बजेर?
6:15 भयो, 15 मिनट अनि खुट्टा सुट्टा धुनु पऱ्यो, हात सात धुनु पऱ्यो होइन।
हो, यस्तो
झार उखाल्नु पऱ्यो झार। फुल फेरि गर्मीमा मात्र फल्दो रहेछ है। सो सक्यो अब। अब नानीलाई लिन जानु पर्ने भयो फेरि। चाल छैन, भिडियो एडिट पनि गरेको छैन आज। नानीलाई लिएर गएर आएर भिडियो एडिट गरेर हाल्दा त आज त 10 बज्छ भिडियो हाल्दा त्यहाँ। सो ठिकै छ, केही भएन। कहिले 10, कहिले 11, कहिले 4, कहिले पनि बज्दैन। जो 7देखि 6देखि भनौँ न, 6देखि 9को बिचमा चाहिँ अपलोड हुन्छ जहिले पनि। सो अर्काको मोबाइल लिएर जाने,
बिहान अब सिरानी मुनि खोताल्न गएको मेरै बोक्छ। अहिले यहाँ मोबाइल त बोलेको भागो
किन लानु पर्यो होइन बिहान मोबाइल?
ढोका खोल्नु पऱ्यो नि तेरो मम्मीले।
अनि अहिले चाहिँ किन लानु पर्यो साइकल?
तेरो मम्मीले
ढोका खोल्नुहुन्छ त तपाईँले? अनि अहिले त घर आइसक्यो भयो, अनि मलाई फोन गर्नु पर्छ पर्दैन?
आमा मोबाइल भयो।
त अर्को बाटोबाट घर आउँछस् कहिले कहिले, कति छिटो आउँछस्। किन लानु पऱ्यो मोबाइल?
यहाँ जहिले रोटी खानु बनाउँछ।
त्यही हो, नानी पनि घर आइसक्यो।
म नभएपछि त जहिले यही रोटी बनाउनु।
अनि अब मेरो एडिट बाँकी छ अलिकति।
के भएको त त्यो रोटी?
आउने बित्तिकै खताल राख्नु, त्यो ड्रेस फेर्न छैन सिधै।
अन्डा खानु मन लाग्यो मलाई त।
हो।
हो हो, होइन हो।
सिधै मेरो अलिकति एडिट बाँकी छ। एन्ड आजको लागि पनि भ्लग यति नै हुन्छ। Thank you so much for watching till the end. नयाँ हुने कोही छ भने सब्सक्राइब गरौँ च्यानल। एन्ड त्यही हो है त, बाई, भोलि भेटौँला।